महानगरको गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रम अन्तर्गत सिप मेला सञ्चालन गरिरहेको हो। गएको आर्थिक वर्षबाट शुरू भएको मेला अहिले दोस्रो संस्करणमा चलिरहेको छ। यस अन्तर्गत 15,000 व्यक्तिलाई सिपमूलक तालिम दिइनेछ। तालिम लिएका मध्ये 5,000 व्यक्तिलाई रोजगार वा स्वरोजगारमा आबद्ध गराउने लक्ष्य राखिएको छ। सिप नजान्नेहरूलाई सिप सिकाउने, आधारभूत सिप लिएकाहरूलाई दक्षता स्तरोन्नति गराउने मेलाको लक्ष्य हो। 10वटा विधामा 37वटा पेसासँग सम्बन्धित तालिम पूर्ण निशुल्क हुन्। मेलामा आईसीटी क्षेत्रका 5वटा पेसा, श्रृंगार अर्थात ब्युटिसियनसँग सम्बन्धित 5वटा पेसाका तालिम चलिरहेका छन्। यस्तै विशेष क्षमता सहयोगी तालिम हाउसकिपिङ, पीडब्ल्यूडी र डाउन सिन्ड्रोम, अटिजमका सहजकर्ताका लागि केयर सर्भिस गरेर 2वटा विधाका तालिम चलेका छन्। इलेक्ट्रिक्सतर्फ ल्यापटप रिपेयर टेक्निसियन, एसी र रेफ्रिजरेटर, सीसीटीभी रिपेयरिङ र मोबाइल रिपेयरिङ गरी 4वटा विधाका तालिम चलेका छन्। गार्मेन्ट्समा गार्मेन्ट फेब्रिकेटर र बेसिक फेसन डिजाइनिङ गरी 2 विधाका तालिम चलेका छन्। कन्स्ट्रक्सनमा इलेक्ट्रिसियन, प्लम्बिङ र वेल्डिङ गरी 3 विधाका तालिम चलेका छन्। हस्पिटालिटीमा बारिस्ता, वेटर, फास्टफूड र बेकरी गरी 4 विधा, अटोमोबाइल्समा इलेक्ट्रिक भेहिकल इभी मेन्टेनेन्स, हलुका सवारी साधन उपकरण मर्मत, विद्युतीय र इन्धनबाट चल्ने मोटरसाइकल तथा स्कुटर मर्मत गरी 3 विधाका तालिम चलेका छन्। आर्ट एन्ड स्कल्पचरमा थाङ्का र सेरामिक्स, टेराकोटा गरी 2 विधासँग सम्बन्धित तालिम छन्। मेलामा ज्योतिष र पुरोहित सम्बन्धी, कृषितर्फ फूलको सजावट, फ्लावर डेकोरेसन र स्टक मार्केट सम्बन्धी तालिम चलिरहेका छन्। दोस्रो संस्करणका लागि अर्थात यस वर्षको तालिमका लागि अहिलेसम्म 14,748 जनाले तालिमका लागि अनलाइनबाट निवेदन दिनुभएको छ। यसमा 6,522 जना महिला, 8,208 जना पुरुष र 18 जना एलजीबीटीआईक्यूसँग सम्बन्धित हुनुहुन्छ। तालिमका लागि सबैभन्दा धेरै आवेदन बारिस्ता, डिजिटल मार्केटिङ र ब्युटिसियन पेसाका लागि प्राप्त भएका छन्, जसमध्ये 2,548 जनालाई छनौट गरेर तालिममा सहभागी गराइएको छ। तालिम हरेक दिन 3 सिफ्टमा सञ्चालन हुन्छ। एउटा कक्षामा 25 जनालाई राखिएको छ। हरेक प्रशिक्षार्थीले 100 घण्टाको तालिम प्राप्त गर्नुहुनेछ। मेलाको अन्त्यमा रोजगार मेला आयोजना गरेर आफूले सिप सिकेको क्षेत्रसँग सम्बन्धित निजी उद्योग, वाणिज्य तथा व्यापार क्षेत्रका व्यक्तित्वहरूसँग अन्तर्क्रियात्मक छलफल गराउने योजना छ। तालिमपछि उहाँहरूलाई अन the job training, स्वरोजगारका लागि सहयोग उपलब्ध गराइनेछ। निजी क्षेत्र, साझेदार तथा सरोकारवालाहरूलाई।